भाजपा सरकारमा आएदेखि रातारात पहाडमा बिरालो पनि बाघ भयो। भाजपाले माया गर्न छोडेको दिन लथालिङ्गे होला, ख्याल गर्नु। मनमा जिटिएको चौकी अनि मुखमा गोर्खाल्यान्ड भन्नु हुँदैन। भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष सञ्जीव लामाको यही वक्तव्यले यतिखेर दार्जिलिङ पहाडको राजनीति तातिएको छ। गोजमुमो अध्यक्ष विमल गुरुङमाथि उनले कटाक्ष गर्दै यस प्रकारको वक्तव्य दिएका हुन्।
हे दाजु, हे बुबु, ख्याल गर्नु है, ख्याल गर्नु। भाजपाबाट चुडेको दिन फेरि भाजपाले माया गर्नु छोडेको दिन चाहिँ फेरि बुबु लथालिङ्गै होला। भाजपाकै कारण, भारतीय जनता पार्टीको कारण अहिले झन्डा बाटो बाटो हलिँदैछ, थाहा होला होइन त? अनि सत्य कुरा हो होइन र? भाजपा यसपालि सरकार आएर पो सबैले आँट पायो, सबै बाघ भयो, बिरालोहरू बाघ भयो, रातारात बिरालोहरू बाघ भएको छ पहाडमा। फेरि भाजपा आएर हो, फेरि भाजपा नआएको भए चाहिँ फेरि बिरालो घटेर मुसा हुन्थ्यो, फेरि मुसा हुन्थ्यो। होइन, म त नभनौँ भन्छु कि यो अचाहिँदो कामहरू गरेर हुँदैन। मनमा कालो पारेर नि मुखमा मिठो बोलेर हुँदैन। मनमा अर्कै कुरो, जितेको चौकी, मुखमा चाहिँ गोर्खाल्यान्ड भन्नु हुँदैन। मनमा पनि गोर्खाल्यान्ड, मुखमा पनि गोर्खाल्यान्ड हुनु पर्यो।
विमल गुरुङ जो गोजमुमो पार्टीका अध्यक्ष हुन्। गोजमुमो पार्टी भाजपाको गठबन्धन दल हो। 2009 देखिको गठबन्धनको गाँठो अब कतै कमजोर बन्दै गइरहेको त छैन भन्ने शङ्का पनि उत्पन्न हुन थालिसकेको छ। किनभने यता सञ्जीव लामाको उक्त बयानपछि लगातार रूपमा गोजामोमोको तर्फबाट सञ्जीव लामाको विरोध भइरहेको छ। यहाँसम्म कि गोजमुमो नारी मोर्चा मिरिक महकुमाले सञ्जीव लामालाई चेतावनी दिँदै फेरि पनि चलाउँछौ भने नारी मोर्चा सडकमा उत्रिनेछौँ भनी बताए।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
तिमीलाई चाहिँ निकाल्ने पहाड म तपाईँ पनि भन्दिनँ, ऊ पनि म जस्तै हो जनता। तिमीलाई 2017मा चाहिँ तिमी हामी एकसाथ विस्थापित भएको थियौँ। त्यति बेला 2021मा चाहिँ पहाड चलाउने चाहिँ अध्यक्ष विमल गुरुङै थियो। कि तिमीलाई पनि अनित थापा जस्तो सेकेन्ड पार्ट भएर बस्नु मन छ? भन, अनित थापा जस्तो सेकेन्ड पार्ट हुँदैछौ तिमी। जब गोर्खाको आङमा घाम लाग्ने बेलामा तिमीले किन भाँचो हान्छौ? हँ? तिमी पनि के को लागि बीजेपीमा तिमी जाँदैछौ? तिमी गोर्खाल्यान्ड ल्याउ त, तिम्रो साथमा हामी छौँ, तिम्रो साथमा हामी छौँ। We want Gorkhaland भन्दा गोर्खाल्यान्ड भित्राउ त, तिम्रो साथमा हामी छौँ। बार बार नचलाऊ सञ्जीव लामा, मैले हिजो अस्ति पनि मेरो पेजबाट तिमीलाई भनेको छु, बार बार नचलाऊ। अब पनि यसरी चलायो भने चाहिँ हामी ठिक मान्दिनँ। अब चाहिँ तिमीसँग हुनेछ हाम्रो आन्दोलन।
अर्कोतिर गोजमुमो मिरिक शाखाले सञ्जीव लामा कतै गोर्खाल्यान्ड विरोधी तत्त्वहरूसँग मिलेको त छैन, यदि उसकोमा आँट छ भने एकपटक गोर्खाल्यान्डको नारा लगाएर देखाओस्, नत्र भने लामालाई भाजपाले जिल्ला अध्यक्ष पदबाट निलम्बित गर्नुपर्छ भनी बताए।
जनता पार्टी र गोर्खा जनमुक्ति मोर्चाको सम्बन्ध बिगार्ने काम चाहिँ केवल भन्दा केवल एउटा व्यक्ति सञ्जीव लामाले गरिरहेको छ। सम्पूर्ण गोर्खा जातिलाई चाहिँ के लाग्छ भने सञ्जीव लामाले चाहिँ गोर्खाल्यान्ड विरोधीको कुतत्वहरूसँगको एउटा साँठगाँठमा बसेर कहीँ कतै हाम्रो छुट्टै राज्यको मागलाई दबाउने षड्यन्त्र त गरिरहेको छैन। प्रश्न चिन्ह यहाँ खडा छ। मुखमा गोर्खाल्यान्ड हुनुपर्छ। सञ्जीव लामालाई म यहाँबाट भन्छु, एकपल्ट तिमीले जय गोर्खाको नारा लाएर we want Gorkhaland भनेर देखाऊ, सक्छौ?
आज गोजमुमोले अलिकति गोर्खाल्यान्डको विषयमा बोलेको उसलाई पचेको छैन, गोर्खाल्यान्डको नारा लगाएको उसलाई पचेको छैन र यो एकदमै दुःखको खेदको कुरा हो। र सञ्जीव लामाले माफी पनि माग्नुपर्छ र उनलाई जिल्लाको जुन चाहिँ उसलाई अध्यक्षको पोस्ट छ त्योबाट पनि उसलाई निष्कासित गरिएको हुनुपर्छ बीजेपीले।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
गोजमुमो युवा मोर्चा खरसाङ महकुमा समितिको सभापति सत्यवान छेत्रीले भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष सञ्जीव लामाले गोजमुमो अध्यक्ष विमल गुरुङमाथि आफ्नो बयान दिएर लान्छना र लाकेश गरेको विषयमा युवा मोर्चाको तर्फबाट घोर विरोध जनाउँदछौँ भनी बताएका छन्। उनले यो वक्तव्य पार्टीको नभएर सञ्जीव लामाको व्यक्तिगत हुन सक्छ भन्दै भाजपासित गोजामोमोको गठबन्धन 2009 देखि नै हो, तर अहिलेसम्म यस्तो बयान कसैले दिएको थिएन भनी बताएका छन्। सत्यवान छेत्रीले सञ्जीव लामाको यो व्यक्तिगत रूपमा सङ्कुचित विचार रहेको बताएका छन्। उनले अहिलेसम्म भाजपाको कुनै पनि जिल्ला अध्यक्षले यस्तो बयान दिएका थिएनन्, तर सञ्जीव लामा जताभावी बोल्दै गरेको बताएका छन्। यस बयानको सञ्जीव लामाले सुधार गर्नु मात्र होइन, तर माफी पनि माग्नुपर्छ, कारण हामी यस विषयमा लिखित रूपमा दिनेछौँ भनी बताएका छन्।
उहाँले दिएको वक्तव्य चाहिँ एउटा पार्टीको नभएर उहाँले एउटा व्यक्तिगत प्रकारले सायद विमल दाजुसँग चाहिँ उहाँको व्यक्तिगत केही रिस छ कि भन्ने प्रकारको जस्तो लाग्यो। किनभने पार्टी त हामी गठबन्धन दलका यत्रो आजदेखि होइन, 2009देखिको गठबन्धन थियौँ, बिचमा घटपट भए तापनि यस्तो वक्तव्य कुनै पनि अब गठबन्धन दललाई बीजेपीले पनि दिएको थिएन, सायद दिँदैन होला, त्यो पनि आशा राख्छु। तर अब उहाँको चाहिँ अब व्यक्तिगत जुन प्रकारको एउटा राख्नुभयो कुरा है, लाकेश राख्नुभयो, त्यसमा चाहिँ उहाँको चाहिँ के हो भने त्यो एउटा सङ्कुचित विचार हो क्या। हामी युवा मोर्चा यति नै भन्न चाहन्छौँ, बाई the mistake गएको हो भने पनि युवा मोर्चा यही नै चाहन्छौँ, चाँडोभन्दा चाँडो प्रेसमा जुन प्रकारले आएर दिनुभएको थियो त्यसरी नै आएर माफीनामा दिनुपर्छ।
अर्कोतिर दार्जिलिङ हिल्स तराई र डुवर्स युवा मोर्चा तथा तकभर समष्टिका प्यारेन्ट बडी अध्यक्ष आलोक राईसहित क्षेत्रीय प्रतिनिधिहरूले भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष सञ्जीव लामाको टिप्पणीको विरोध जनाउँदै विधायक नोमन राई समक्ष औपचारिक आपत्ति दर्ता गरेका छन्। गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष विमल गुरुङ विरुद्ध गरिएको टिप्पणीले गठबन्धनको भावना र कार्यकर्ताको मनोबलमा असर परेको भन्दै सम्बन्धित पक्षमाथि उचित कारबाहीको माग गरिएको छ। अब सबैको नजर भाजपा र गोजमुमो नेतृत्वतर्फ छ। यो विवाद संवाद मार्फत समाधान हुन्छ कि 2009 देखि कायम रहेको गठबन्धनमा नयाँ राजनैतिक अध्यायको सङ्केत बन्छ, त्यो आगामी दिनले नै स्पष्ट पार्नेछ। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। यस्तै विभिन्न अपडेटहरू लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको GNM course, 4 वर्षको BSc nursing, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है doctor Batra's homeopathy clinic, Siliguri. यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक AI तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम। बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आएं doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666।
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।